हेलो एभ्रिवान, आज फेरि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु र आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। र आज चाहिँ म यहाँ हाम्रो गोल्डीदाको काउ फार्ममा आएको छु र यसको लोकेसन चाहिँ तपाईहरुको कालिम्पोङदेखि लगभग 16 किलोमिटर है, जो पाला भन्ने जग्गामा, यो अन्डर लोले ग्राम पञ्चायत। र तपाईहरुलाई कसैलाई पनि है गाई, राम्रो खालको गाई चाहियो भने उहाँको फार्ममा आएर भिजिट गर्नु सक्नुहुन्छ। र यो चाहिँ मलाई लाग्छ यो कालिम्पोङ डिस्ट्रिक्टभित्रमा सबैभन्दा ठुलो फार्म हो गाईको है। अरू जग्गा मलाई थाहा नभएको पनि हुनसक्छ, तर मैले यो फार्म हेरेर चाहिँ अरू जग्गा चाहिँ यत्रो ठुलो फार्म चाहिँ देखेको थिइनँ। र यो फार्मको मेन इन्टेन्सन चाहिँ मिल्क प्रडक्सन, जसमा चाहिँ दाले भन्नुहुँदैछ, लगभग 300 लिटर पर डे उहाँको मिल्क प्रडक्सन छ है, जसलाई चाहिँ उहाँले बिहानखेरि दुध कलेक्सन गरेर चाहिँ कालिम्पोङ बजारमा लगेर सेल गर्नुहुन्छ। यो फार्ममा चाहिँ लगभग 3टा सेड छ ठुल्ठुलो, र अब हामी अर्को सेडमा जानेछौँ। र यो तपाईँले देखिरहनु भएको छ, यहाँनिर भेराइटिजहरू पनि धेरै रहेछ दाकोमा। तपाईँले यहाँनिर एचएस भेराइटी है, हलिस्टेन, यो तपाईँले देखिरहनु भएको गिर है, यो गिर गाई भन्दो रहेछ यसलाई। साइवाल, यस्तो थुप्रै भेराइटिजहरू रहेछ दाकोमा है। र उहाँले एकदमै सिस्टमेटिक पाराले राख्नु भएको छ यो फार्मलाई। यदि तपाईँहरूलाई गाई पालनमा इन्ट्रेस्ट छ भने चाहिँ है, तपाईँहरूले एकताल यो फार्ममा आएर भिजिट गर्नुभयो भने तपाईँहरूलाई धेरै नलेजहरू है, कसरी यो सेड तयार पार्नुपर्ने या कसरी यसको यो अगाडिको यो तपाईँले देखिरहनु भएको छ यो ड्रम काटेर उहाँले एकदमै सिस्टमेटिक पाराले। र यो चाहिँ अर्को सेड हो, यसमा चाहिँ यस्तो बनाएको छ सिमेन्टको है, कङ्क्रिटको। यसमा चाहिँ यसरी पानीहरू गाईलाई डेली रूपमै उहाँले दिनुहुँदो रहेछ, कारण यो अलिकति गरम जग्गा हो। र तपाईँहरूलाई एकताल गाई पालनमा तपाईँहरूको इन्ट्रेस्ट छ भने म सजेस्ट गर्न चाहन्छु तपाईँहरू एकताल यो फार्ममा गएर भिजिट गर्नुभयो भने तपाईँले धेरै नलेज पाउनुहुनेछ है। र आजलाई म यो मेरो भिडियोबाट बिदा लिन चाहन्छु है। तपाईँहरूलाई यो भिडियो मन परे काइन्डली लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।